यस्तो छ, अब यो नालाको सन्दर्भमा चाहिँ मैले प्राविधिकहरूलाई भन्न लगाउँ होइन, उनीहरूको त्यो रिपोर्ट अनुसार होइन त्यो गर्न लगाउँला होइन। मुख्य मुख्य ठाउँमा भनौँ न, अहिले सबै एकै त्यो पुरै भन्दा पनि जहाँ जोखिम
नै पुरा कङ्क्रिट त अब त्यसो त कहाँबाट हुन्छ?
प्याकेज जोखिम छ,
जोखिम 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 पहिला पहिला बचाउनु पऱ्यो नि त, जोखिमपूर्ण ठाउँहरूमा चाहिँ त्यो गर्न लगाउँ।
200 350 भित्र कसरी हुन्छ? हजुर।
अब सडकको हकमा चाहिँ के छ भन्दा यो जुन खानेपानी अथवा यो सिँचाइको छ नि त, यो जमिनहरू यो हाम्रो प्रदेश सरकारको नाममा पनि छैन होइन, अब सङ्घीयको नाममा छ।
र सिँचाइ पुरा छैन।
अनि त्यो कानुनी प्रक्रिया हामीलाई समस्या भनेको कानुनी प्रक्रियाले समस्या हुन्छ, हामीले नचाहेर होइन कि यहाँहरूले पनि के बुझिदिनु भएन भने यिनीहरूले चाहेका छैनन् भन्ने होइन कि, यो नठानिदिनु होला। कानुनी प्रक्रियाका कारणले यो झमेला हुन्छ हेर्नुहोस् होइन। अब त्यो प्रक्रिया कसरी लैजाने, अब हाम्रो बिचमा चाहिँ कोअर्डिनेसन गर्नुपर्ने हुन्छ। यहाँ तल स्थानीयले के गर्ने होइन, प्रदेशले के कति गर्ने र सङ्घीय सरकारको निकायहरूसँग पनि कोअर्डिनेसन गर्ने होइन, तिनै तहको बिचको एउटा समन्वय गरेर गर्नुपर्ने हुन्छ होइन।
ए म पुगेको म जान्छु अब।
अब यो जस्तो यो भित्री सडकहरू छन् होइन, सहरको बजारको होइन, अब यसमा त यहाँको स्थानीय तहको पनि भूमिका हुन्छ। खास गरिकन अब शाखा सडकहरू भनौँ न, भित्री सडकहरू होइन, नगरपालिकाले उपमहानगरपालिकाले तपाईँहरूले पनि पहल गर्नुहोस् होइन, हामीबाट गर्नुपर्ने कुराका लागि त्यो गरौँ। र सबभन्दा पहिला त अब मैले तत्काल चाहिँ नि एक्सन लिन सक्ने भनेको यसको लागि खोलाको जो मार्काको कुरा छ होइन, यसका लागि म चाहिँ प्राविधिकलाई चाहिँ त्यो स्टडी गर्न म चाहिँ त्यसको प्राविधिक चाहिँ
खोला त्यो चाहिँ धेरै धेरै होइन, धेरै मान्छे दुखी भएको छ।
ठिक छ, म अब हामी पनि अब सिफारिस यता गर्नुपर्ने जानुपर्ने भए पनि बरु जान्छौँ, सिफारिस पठाउँछौँ, जे जे गर्नु छैन हामी गर्ने कुरा हामी गर्छौँ, यसमा अहिले केही छैन।
रिपोर्ट गर्न लगाउँ। अब यो बाटोको चाहिँ कुरा भनौँ भने बाटोको चाहिँ दीर्घकालीन भयो यो, किनभने यसमा समय लाग्न सक्छ।
20 फुटे यो यतातिरको यो
हो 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 हो, यसका लागि नगर उपमहानगरपालिका पनि तयार हुनु पर्यो, उसले पनि आफ्नो एउटा पहल गर्नु पर्यो होइन, त्यताबाट पनि गरौँ होइन।
अनि बिजुलीको पोल पनि मन्त्रीजी त्यसलाई चाहिँ एकदमै खतरा छ।
अब बिजुलीको पोलका लागि अब त्यसका लागि त उनीहरूले भनिहाल्यो भन्नुभयो नि त, त्यो ठाउँ चाहियो हामीलाई, ठाउँ दिनुहोस् भनिसकेपछि होइन, अब त्यो कसरी गर्ने, अब त्यो
तपाईँहरू भित्र
व्यवस्थापन गर्ने
हामी एकचोटि यो दुई तिनटै चाहिँ निकायहरू बसेर होइन
निकायहरू बसेर
ए अध्यक्षजी पृथ्वी सुनिरहेको कुरा
एउटा छलफल गरौँ न होइन, बसेर चाहिँ गरौँ।
पानीले यो जम्मै खास मिन्जी हो नि,
त्यहाँ व्यवस्थापन।
कताबाट हिँड्यो भने मूल फुटेर जस्तो लाग्छ क्या हामीलाई। अनि हाम्रो घरको त जगाउनु पानी गएर यो पानी कहाँबाट आयो? खानेपानी भित्रबाट आयो।
मेरो घर गएको कि त्यही तलै तलैबाट यति मोटो मान्छे छिर्ने
मैले देखाएँ, मैले उहाँलाई देखाएँ। यति मैले यो उहाँहरूलाई कसलाई भन्नुपर्ने हो, कहाँ हाम्रो यो पहुँच अब आवाज कहाँ पुऱ्याउनु पर्ने हो।
नमस्ते, मेरो नाम पृथ्वीराज घिमिरे, म यस घरेलु टोल विकास संस्थाको अध्यक्ष। र आज हाम्रो कार्यक्रम यो मन्त्रीज्यूलाई खास हाम्रो यो घरेलु टोलमा भनौँ भने खोलाको कारणले गर्दा अनि अहिले अन्यत्र ठाउँमा रोड विस्तारको जुन विकास क्रम जारी छ र हाम्रो यस टोलमा सिउडिएको रोडहरू र बाटो भनौँ भने चौडाइ आवश्यकताभन्दा अति कम भएको हुनाले सडकलाई हाम्रो सिँचाइ कार्यालय र खानेपानी कार्यालयको जो बाउन्ड्री वाल छ त्यसलाई अलि भत्काएर 20 फुटे बनाउने र पीडित भएका भनौँ नि खोलाको कारणले जो जो जति घरधुरीहरू पीडित छन् त्यो पछाडि तटबन्धन गर्नको लागि आज मन्त्रीज्यूले एउटा प्रतिबद्धता जनाउनु भएछ। उहाँले प्राधिक पठाएर अनुगमन गराउँछु भन्नुभएछ र त्यसबाट पनि एकदमै सबैभन्दा ठुलो या अहिले खतरा के छ भनेपछि हाम्रो यो यसै घर तिवारीज्यूको घरको भनौँ नि घर निर्माण क्रममा यो जुन बिजुलीको तारहरू नजिक छ त्यो घर निर्माण क्रममा एकजना हाम्रो मजदुरको मृत्यु भइसकेको छ र यो पोलहरू पनि हामी सार्ने उसमा समस्याहरू पनि राखेका छौँ मन्त्रीज्यू।